TV Nepal online television.
यो टिभी नेपाललाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र यसको अध्यक्ष अनिल भाइलाई धेरै धेरै धन्यवाद। हामीले ताप्लेजुङ सरोकार केन्द्र एउटा साझा विचार साझा संस्थाको रूपमा 2062 सालमा स्थापना गरेको थियौँ र स्थापना कालदेखि अहिलेसम्म आउँदा निरन्तर जिल्लाको हितको निमित्त, जिल्लावासीहरूको हितको निमित्त सामाजिक क्रियाकलाप गर्दै आएको छ। यो सम्पूर्ण जिल्लावासीहरूलाई अवगतै छ। त्यसै क्रममा हामीले यो ताप्लेजुङ सरोकार केन्द्रको स्थापना भएको अहिले अस्ति भदौ 16 गते 14 वर्ष पुरा पुगेको छ। त्यो दिन भदौ 16 गते नेपाली महिलाहरूको महान चाड हरितालिका तीज पनि पर्न गएको कारणले हामीले यो भदौ 20 गते चाहिँ ताप्लेजुङ सरोकार केन्द्रको स्थापना दिवस मनाउने तयारीमा छौँ र यो कार्यक्रममा विशेष गरेर ताप्लेजुङ जिल्लामा अवस्थित विश्वको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा मा चाहिँ आरोहण गर्नुहुने यो 2019 सालभित्रमा एक वर्षको अवधिमा आरोहण गर्नुहुने सम्पूर्ण आरोहीहरूलाई हामीले सम्मान गर्नेछौँ र ताप्लेजुङ जिल्लाकै अहिले हालको नागरिक उड्डयन मन्त्री माननीय योगेश भट्टराईज्यू पनि चाहिँ यो मन्त्रालयको चाहिँ मन्त्री हुनुभएको छ नेपाल सरकारको, उहाँलाई पनि हामी सम्मान गर्नेछौँ। र हामीले यसको अलावा विभिन्न कार्यक्रमहरू चाहिँ तय गरेका थियौँ, तर हाम्रो समयको पाबन्दीले गर्दा अलिकति समय नमिलेको र समय नभ्याइने कारणले गर्दाखेरि केही विशेष कार्यक्रमहरूलाई पछिल्लो समयमा गर्ने हिसाबले हामीले पोस्टपोन गरेका छौँ। र अहिलेको यो भदौ 20 गते हुन गइरहेको जिल्लाको ताप्लेजुङ सरोकार केन्द्रको स्थापना दिवसमा सम्पूर्ण जिल्लावासीहरूलाई होटल हार्दिकमा हाम्रो कार्यक्रम सम्पन्न हुन गइरहेछ। यसमा सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
TV Nepal online television.